नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। विशेष गरेर सुदन किराँती समूहबाट वार्ता समूहको संयोजक साथै श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता भनौँ केन्द्रीय सदस्य मसँग हुनुहुन्छ आज PhD scholar शालिक राई। स्वागत छ यहाँलाई।
धन्यवाद छ। जय माटो, जय देश।
वास्तवमा वार्ता कसरी सम्पन्न भयो? तपाईँ देशको होइन महत्त्वपूर्ण के व्यक्तित्व हुनुहुन्छ, बताइदिनुहोस्।
धन्यवाद छ यो प्रश्नको लागि। अत्यन्तै यहाँले सान्दर्भिक क्वेसन सोध्नु भएको छ। विशेष गरेर जेनजी आन्दोलन पछाडि यो देशमा चाहिँ असल र खराब अर्थात् राम्रा र नराम्राहरूको बिचको जुन चाहिँ यहाँको वैचारिक खालको लडाइँ थियो, त्यो लडाइँबाट चाहिँ एउटा प्रलोपा अर्थात् प्रगतिशील लोकतान्त्रिक पार्टी गठन भएको थियो र त्यसको अध्यक्ष परिषदको अध्यक्ष एकजना सुदन किराँतीज्यू हुनुहुन्थ्यो भने यता श्रम संस्कृति पार्टी को नेतृत्वमा दुईटा बिचमा चाहिँ हामीले निकै लामो समयसम्म चाहिँ छलफल बहसहरू हामीले गऱ्यौँ र विशेषतः अब श्रम संस्कृति पार्टीको उद्देश्य, भावना अर्थात् उनीहरूले सार्नुभएको आफ्नो कार्यनीतिहरू र हामीले अपनाइएको हाम्रा उद्देश्य लक्ष्यहरूको बिच समानता रह्यो। त्यो चाहिँ चुनावभन्दा अगाडि पनि त्यही खालको थियो र हामीले प्रलोपाबाट उठेका केही क्षेत्रहरूमा हामीले नैतिक रूपमा समर्थन गरेका थियौँ। त्यसैको वातावरण नै अनुकूल हुँदै हुँदै आएर अन्त्यमा एउटा छलफल संवादमा हामी आयौँ र त्यो संवाद छलफल आइसकेपछि चाहिँ अहिले सुदन समूहको विशेष गरेर हामी सदस्यहरू र केही नेताहरू चाहिँ अहिले श्रम संस्कृति पार्टीसँग चाहिँ हाम्रो राजनीतिक एकीकरण सम्भव भयो।
वास्तवमा भनिन्छ नि एक किसिमको जेनजी आन्दोलन पछाडि जुन चुनावको वातावरण त्यति बेला चाहिँ सुदनजीले मजाले सपोर्ट पनि गर्नुभयो अर्कोलाई जिताउनुको लागि भन्ने कुरा त हामीले थाहा पायौँ होइन, त्यो स्पष्ट थियो।
हो, हजुर, हो,
त्यति बेलादेखि नै उहाँले सङ्केत के जनाउनु भएको थियो भनेदेखि हामी एकसाथ हुन सक्छौँ भन्ने सङ्केत दिइसक्नु भएको थियो।
हो,
त्यसमा होइन पछिल्लो चरण तपाईँले एकता भइसके पछाडि
हजुर।
भनिन्छ कतिपय अवस्थामा चाहिँ होइन हामी वरिष्ठ श्रेष्ठ भन्दा पनि केन्द्रीय नेताहरू भन्नुभन्दा पनि नेता सेता भन्नुभन्दा पनि अब एउटा श्रमदाता मात्रै भन्नुपर्छ, को आए ऊ आए नेतामा सबै हामी श्रमदाता मात्रै हौँ भन्ने पनि अध्यक्षज्यूले कुरा गर्नुभएको थियो। तपाईँ मिलिसके पछाडि पनि वास्तवमा के हो कुरा चाहिँ त्यो?
वास्तविक के हो भने जुनसुकै पार्टीको पनि आफ्नो खालको एउटा विधान हुन्छ, त्यसको आफ्नै खालको राजनीतिक सिद्धान्त हुन्छ र नर्म्सहरू अर्थात् त्यहाँको मूल्य मान्यताहरू पनि हुन्छ। जब श्रम संस्कृति पार्टीसँग हाम्रो शक्ति एकीकरण भइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ सबै एउटा श्रमदाताको रूपमा रहने विधान त त्यो व्यवस्था रहेको छ। त्यसो भएको हुनाले अब अगुवा श्रमदाता भन्ने हिसाबले केन्द्रीय कार्य समितिलाई अर्थात् अहिले सुदन किराँतीज्यूको त्यहाँको पद भनेको चाहिँ वरिष्ठ श्रमदाताको रूपमा होइन अहिले सम्बोधन गरिन्छ होइन। त्यसो भएको हुनाले चाहिँ त्यो श्रम किन गर्ने त भनेर भन्दाखेरि चाहिँ नेसन बिल्डिङको लागि, राष्ट्र निर्माणको लागि चाहिँ श्रम गर्ने हो। त्यो भएको हुनाले त्यसमा चाहिँ सबैको इक्वली पार्टहरू रहनुपर्छ होइन, चाहे माथि ऊ उच्च पदमा नै किन नहोस् या तल्लै पदमा किन नहोस्, त्यो पदले चाहिँ म्याटर गर्दैन, त्यो चाहिँ हामीले दिने योगदानहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सबै एउटा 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 लेभलमा हेर्दाखेरि चाहिँ त्यो पार्टीभित्रको चाहिँ सबै नै श्रमदाता नै हो। त्यस अर्थमा चाहिँ अध्यक्षज्यूले अब त्यो भन्नुभएको हो। त्यस कारणले त्यसलाई स्वाभाविक ढङ्गले नै लिनुपर्छ, त्यस्तो अनौठो मान्नुपर्ने ठुलो कुरो केही पनि छैन।
सबैलाई समान रूपमा हेर्ने होइन।
समान रूपमा हेर्ने हो सबैलाई। हजुर
हो, वास्तवमा तपाईँ राजनीतिमा होमिनु भएको छ अहिले होइन, त्यो राजनीतिमा होमिरहँदाखेरि तपाईँले यो भित्र चाहिँ के देख्नुभयो?
हजुर
जस्तो योभन्दा अगाडि प्रबल भवन तपाईँ हुनुहुन्थ्यो भनेपछि एक किसिमको होइन अर्कोवाद वा भनौँ श्रम संस्कृति, यसलाई चाहिँ तपाईँले किन योसँग जोडिनुपर्ने आवश्यकता देख्नुभयो तपाईँ आफू स्वयं चाहिँ?
हजुर। धन्यवाद छ यो प्रश्नको लागि पनि यहाँलाई। कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा आफूलाई फर्केर निर्मम समीक्षा पनि गर्नु आवश्यक हुन्छ होइन। अब मैले अहिलेसम्म जीवनमा जे जे सङ्घर्षहरू गरेँ र यो अवस्थासम्म मैले आइपुगेँ। फर्केर हेर्दाखेरि मेरा धेरैवटा मसँग सांस्कृतिक पाटोहरू छ, सामाजिक पाटोहरू छ, शैक्षिक पाटोहरू छन् होइन, मेरो पारिवारिक दायित्वहरू भूमिकाहरू पनि धेरै छ। तथापि त्यो हुँदाहुँदै पनि अब राजनीतिक हिसाबले चाहिँ यो देशको अहिले जुन खालको व्यथिति छ, जुन खालको अहिले विकृति विसङ्गतिमा फँसेको छ र यो राष्ट्रलाई यहाँसम्म पुर्याउनको लागि चाहिँ जुन खालको हाम्रा अगुवा नेताहरूले आफूलाई मेन स्ट्रिममा राखेर भूमिका निर्वाह गर्नुभयो त्यो ठिक थिएन। त्यो ठिक नहुँदा म एउटा सार्वभौम नागरिक भएको हिसाबले र आफ्नो जीवनको आधा चाहिँ अध्यायहरू पुरा गरिसकेको हुनाले चाहिँ अब बाँकी समय चाहिँ हामीले यो देश निर्माण गर्नको लागि, यो समाजलाई समृद्ध बनाउनको लागि पनि अब राजनीतिक रूपमा नै हामी जस्ता व्यक्तिहरू पनि आउनुपर्छ भन्ने हिसाबको मलाई चाहिँ एकदम आत्मबोध भयो। त्यही कारणले गर्दाखेरि चाहिँ यो देशलाई निर्माण गर्नको लागि, समृद्ध बनाउनको लागि चाहिँ अबको केही समयहरू चाहिँ त्यता व्यतीत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म निष्कर्षमा पुगेँ। र विशेषतः अब म जेनजी विद्रोहपछि आन्दोलन पछाडि चाहिँ अलिक एक्टिभली मैले त्यति बेला लागेर जेनजी आन्दोलनको विषयमा पनि मैले उहाँहरूलाई फ्रन्ट लाइनमै आएर मैले सपोर्ट गरेका थिएँ होइन। र पछि प्रलोपा गठन हुँदाको पनि मैले आएँ। त्यसपछिबाट अनि फेरि हाम्रो शक्ति एकीकरण भइसकेपछिबाट चाहिँ अहिले श्रम संस्कृति पार्टीमा म आबद्धता रहेको छु।
ठिक छ। सालिकजी, तपाईँ वास्तवमा भन्ने हो भनेदेखि काम मात्र एउटा त्यस्तो औषधि हो जसले सबै रोग ठिक पार्न सक्छ। यो समयमा हामीले काम गर्नु पर्यो। सेक्सपियरले भनेको छ, तिमी काम जस्तो कुरा गर र कुरा जस्तो काम। यसमा बढी केन्द्रित तपाईँहरूको पार्टी छ। तर धेरै व्यक्तिले भन्ने गर्दछन्, स्टन्टको लागि हो यो, काम गरेर देखाउने भनेको। जसले मिठो भाषण गर्छ, विचार र भाषणले मात्रै देश बन्छ भन्छन्, तपाईँहरूले ट्रोल बनाउँछ, के भन्नुहुन्छ?
निश्चय पनि हाम्रा केही आलोचक मित्रहरूले त्यो आरोप लगाउने गर्दछ र तर त्यो आरोपमा चाहिँ त्यति सत्यता छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने हामीले जति श्रमदानबाट गरेका छौँ त्यो सबै सार्वजनिक सम्पत्ति देशको लागि नै गरिएको छ क्या। अहिले दार्चुलाको पुल कि त्यो हाम्रो व्यक्तिगत स्वार्थ हो र होइन, वर्षौँ नबनेको आज हामीले श्रमदानद्वारा र प्रत्येक नेपालीहरू जहाँ जसले आफ्नो राष्ट्रलाई, यो भूमिलाई, माटोलाई माया गर्नुहुन्छ उहाँहरूले आफ्नो घाँस कटाएर त्यो सहयोग गर्नुभएको छ र त्यो सहयोगलाई लु भयो है, अब दार्चुलामा पुल बन्ने पैसा रकम जम्मा भइसक्यो, अब नपठाउनुहोस् भनेर पार्टीले आह्वान गरेर त्यो सहयोगलाई रोक्नुपर्ने कन्डिसन पनि रहेको छ। यदि त्यो मानिसहरूले होइन ट्रोल मात्रै बनाउने हो भने त्यत्रो रकम कहाँबाट आउँछ त होइन, यो हो नि त होइन। अब तपाईँले सानो कुरा मात्रै भनौँ, धरानको श्रम संस्कृति पार्टी 11 पार्कमा त्यहाँनिर नयाँ वर्षको दिन होइन, जुन वैशाख 1 गतेको दिन चाहिँ होइन 3,75,000 चाहिँ दुईवटा काउन्टरबाट मात्रै 10 रुपियाँ इन्ट्री फी लिँदै मात्रै त्यहाँनिर उठ्यो के। त्यो त नगरपालिकाको कोषमा गयो होइन, श्रम संस्कृति पार्टीको कोषमा त त्यो थाहा आएन हेर्नुहोस् होइन। भनेपछि त्यो लडिरहेको बगरलाई कलात्मक ढङ्गले चाहिँ एउटा पार्क निर्माण गरेर आज संसारका मानिसहरूले 10 रुपियाँ दिनमा ट्याक्स अर्थात् त्यहाँ भिजिट गर्ने मान्छेको सङ्कलन गर्दा पनि एक दिनको रकम चाहिँ झन्डै झन्डै त्यो नगरपालिकाले चाहिँ 4 लाख रुपियाँ चाहिँ के हो त भनेदेखि पर डे इन्कम भएको छ होइन। यो त यथार्थ हो नि त, हामीले बनावटी रूपमा त त्यो भनेको छैन। त्यस कारणले गर्दाखेरि जसले त्यो आरोप लगाइराख्नु भएको छ होइन, त्यो आरोपको पछाडि चाहिँ कुनै तर्क छैन र भन्नलाई त अब भन्दा नै भइहाल्छ। र श्रम संस्कृति पार्टी अरूभन्दा पृथक किन त भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फिल्डमा काम हुन्छ कि, त्यो भएको हुनाले त्यहाँको नेता कार्यकर्ता सबै के हो त भन्दाखेरि श्रमदाता, त्यस कारणले चाहिँ भनिएको हो कि। त्यस कारणले अरू राजनीतिक पार्टीहरूले चाहिँ पेपरमा मात्रै काम गर्नुहुन्छ, टेबलमा मात्रै काम गर्नुहुन्छ होइन, ठुला ठुला 5 स्टारको होटलहरूमा मात्रै काम गर्नुहुन्छ होइन। तर श्रम संस्कृति पार्टीले चाहिँ फिल्डमै काम गर्नु, त्यस कारणले अरूभन्दा छुट्टै। र अहिले सर्वाधिक मानिसहरूको अहिले रोजाइको विषय र पार्टी प्रवेश गर्ने, कमिटीहरू निर्माण गर्ने चाहिँ हामीले थामी नसक्नु मानिसहरूको अहिले त्यहाँ चाहिँ आबद्धता हुँदै हुनुहुन्छ। त्यो क्रेज एक खालको अहिले वैकल्पिक शक्तिको रूपमा चाहिँ उदाइरहेको छ होइन।
आइरहेको छ। यो उदाइरहँदाखेरि होइन, हर्क साम्पाङले उठाएको श्रम आन्दोलन चाहिँ साँच्चै एउटा वैकल्पिक राजनीति नै हो या भावनात्मक एउटा भिड छ नि, यसले व्यवस्थापन मात्रै हो, तपाईँ के भन्नुहुन्छ?
यहाँको यो प्रश्नलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु। यो एउटा वैकल्पिक शक्तिको रूपमा अहिले उदाएको छ होइन। यसलाई चाहिँ हामीले प्रमाणित गरिराख्नै परेन, किनभने दल खोलेको दर्ता भएको 2 महिनामै राष्ट्रिय पार्टीको रूपमा यो स्थापित भएको छ। अहिले सदनमा प्रस्तुत भएको सबै कुराहरूलाई हेर्दाखेरि होइन, अहिले प्रमुख प्रतिपक्षीको रूपमा चाहिँ अहिले श्रम संस्कृति पार्टीले लिड गरिराख्नु भएको छ होइन। आजै मात्रै बागमती प्रदेशको भेलामा हेर्दाखेरि त्यहाँका मानिसहरूको भिडलाई देख्दाखेरि होइन, त्यहाँ हामीले फेसबुकमा आह्वान गरेको आधारबाट ती मानिसहरू म पनि आबद्ध हुन्छु भनेर मान्छेको भिड त्यहाँ आइरहेको छ। तर यो कुनै राजनीतिक पार्टीले गर्नु, अरू पार्टीले गर्नु भएको थियो भने त्यहाँ लाखौँ रुपियाँको मासु भात खान्ते पिन्ते सबै कुराहरू गर्दा र बसको बस मान्छे लाँदा पनि यत्रो तागत हुन्न थियो होला होइन। त्यस कारणले यो एउटा राजनीतिक वैकल्पिक शक्तिको रूपमा नेपालमा उदाइरहेको छ र अहिले देशको अब देशलाई समृद्ध बनाउने, देशको विकास गर्ने चाहिँ जिम्मा अब हाम्रो पार्टीलाई दिँदाखेरि निर्धक्क हुन्छ। र जनता, आम जनतालाई पनि म के आह्वान गर्न चाहन्छु भने अब देश हामी बनाउँछौँ, तपाईँहरूले फेरि विश्वास गरेर होइन हामीलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो विश्वासको मत दिनुहोला, यो राष्ट्र बनाउने जिम्मा हामी लिन्छौँ।
आज जसरी तपाईँहरूले दार्चुलामा पुल निर्माण गर्नुभयो होइन, त्यस्तै गरी विभिन्न ठाउँमा श्रमदान मार्फत महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ। कामको कुनै पनि श्रम संस्कृति पार्टीले गरेको कामहरूको विषयमा कुनै पनि व्यक्तिले अथवा त्यो कामको विषयमा त उनीहरू प्रशंसक पनि छन्, तर मुखले चाहिँ के भन्ने गर्दछन् भनेदेखि मुखले चाहिँ ओठ र जिब्रोको सहायता लिएर उनीहरू के भन्ने गर्दछन् भनेदेखि यो त कहाँ स्टन्टबाजी हो।
हजुर
तर उसको आत्माले चाहिँ के भनिरहेको छ भनेदेखि होइन, काम त हामीले गर्नु भन्ने थियो यो भनेर चाहिँ भनिराखेका हुन्छन्।
हजुर
आत्मा चाहिँ वास्तविकता बोल्छ, तर मुख चाहिँ कहिलेकाहीँ होइन त्यसले झुटो पनि बोल्न सक्छ।
हो,
तपाईँहरूको एकदम कटु आलोचना गर्नेहरूको आत्माले पनि तपाईँहरूले गरेको कामको प्रशंसा गर्छ भन्ने तपाईँलाई लाग्छ?
एकदमै। जस्तो कि मलाई के लाग्छ भने लोकतन्त्रमा तपाईँ हामी वैचारिक हिसाबले हामी स्वतन्त्रता छौँ होइन। हरेक नागरिकले आफ्नो अभिव्यक्ति गर्न पाउँछ, यो संवैधानिक व्यवस्था पनि छ होइन। त्यसो भएको हुनाले उहाँहरूले गर्नुभएको आलोचनाप्रति हाम्रो स्वागतै छ। उहाँहरूले जे देख्नु आत्माले भयो त्यो त बोल्नु भएन, ओठ र मुखले मात्रै, तपाईँकै प्रश्नबाट त्यो कुरो आइसक्यो होइन। भन्ने स्थितिमा चाहिँ अब के हुन्छ भनेर भन्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले लोकतन्त्रमा आफ्नो शक्तिलाई स्थापित गर्नको लागि केही न केही जनता माझमा चाहिँ भ्रमहरू, सिर्जनाहरू छरिरहने र आफ्नो जनतालाई चाहिँ जहिले पनि ट्रोल बनाइराख्ने, यो सबै राजनीतिकको एउटा चरित्र नै हो, नेपाली राजनीतिको एउटा चरित्र नै हो। किनभने राम्रो कामलाई पनि सपोर्ट नगर्ने होइन। आज दार्चुलामा बनिरहेको पुलसँग हाम्रो के स्वार्थ जोडेको थियो त? त्यो त राष्ट्र निर्माण गर्ने कुरा, त्यहाँको जनतासँग हामीले जोड्ने। तर यति धेरै विरोध, यति धेरै विरोध गर्छन् होइन, स्वयं त्यहाँको मानिसले पनि विरोध गर्छन् कि होइन। यसो भएको हुनाले चाहिँ हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ कुनै पनि असल कामको लागि चाहिँ तपाईँहरूले यो ठिक छ भनेर भनिदिनु पर्यो र खराब कामको लागि चाहिँ होइन यो चाहिँ काम ठिक छैन भनेर सोचिनु पर्ने भयो। किनभने त्यसले दीर्घकालीन असर जनतालाई कस्तो पुर्याउँछ, यो राष्ट्रलाई कस्तो पुर्याउँछ होइन। त्यसमा धरान काकाकुल भइरहेको अवस्थामा चाहिँ होइन हाम्रो आदरणीय अध्यक्षको नेतृत्वमा चाहिँ 58 दिनमा पानी धरानमा ल्याइयो होइन। काम गरेकै बापत चाहिँ वर्ल्ड रेकर्ड पनि राखियो होइन। के त्यो नराम्रो थियो त? त्यसले बिगारेको थियो त?
राम्रो थियो, राम्रो थियो।
तर पनि के भयो त भन्दाखेरि चाहिँ अब विरोधी साथीहरूले त उहाँहरूले त विरोध त गरिराख्नु भयो, त्यो आएको पानीले नुहाउँदै, त्यो आएको पानीले मुख खगाल्दै, त्यो आएको पानीले चाहिँ रातो दिन बिहान चाहिँ दाँत मोल्दै, त्यही चाहिँ प्राण राख्दै त्यही पानी खाएर विरोध त गरिराख्नु भएको छ, अहिले पनि विरोध गरिराख्नु भएको छ। भनेपछि अब यो सायद राजनीतिक, नेपाली राजनीतिक चरित्र होला होइन, त्यसलाई हामीले त्यसैले भन्नुपर्छ र उहाँलाई धन्यवादै छ। त्यति विरोध गरिदिएर कमसेकम प्रचार पनि भयो नि, होइन, प्रचार पनि भयो होइन। र त्यस्तै चरित्रको कारणले गर्दाखेरि चाहिँ हजारौँ वर्ष अगाडि होइन 10,000 मेट्रिक टन दिनमा खाने डाइनोसर पनि त लोप भएर अहिले म्युजियमहरू मात्रै हेर्न पाइन्छ नि त। त्यस कारणले नेपाली राजनीतिकमा चाहिँ समय सापेक्ष आफ्नो चरित्रलाई निर्माण नगर्ने हो भने अर्थात् हावापानीसँग अनुकूलता नहुने हो भने चाहिँ डाइनोसर जस्तै हुनुपर्ने दिन पनि आउन सक्छ। धेरै हाम्रो राजनीतिक पार्टी साथीहरू डाइनोसरै भइराख्नु भएको छ, अझै हुने क्रममा छ। यसले त अझै अझै के भन्छ भन्दाखेरि चाहिँ तर समय अनुकूल जसले आफूलाई एडजस्ट गर्न सक्छ त्यो चाहिँ बाँचिरहन्छ। त्यही सुनको हो र त अहिले पनि हामी बाँचिरहेको अस्तित्वमा देखिन्छ नि त हो।
भेट्छौँ, देख्छौँ।
त्यस कारणले साथीहरूलाई अनुरोध छ मेरो, हामी सुनको भएर बाँच्ने हो कि डाइनोसर भएर हामी जाने हो होइन, त्यो चाहिँ अब साथीहरू।
तपाईँले यो कुरा भनिरहँदा साहेबजी, जस्तो कि श्रम संस्कृतिमा श्रम संस्कृतिको नारा होइन, यसको ज्वाला भनौँ गाउँ गाउँसम्म पुगेको छ, तर बौद्धिक र नीतिगत बहस चाहिँ अलिकति सीमित जस्तो देखिन्छ। यसको ल्याक अलिकति किन देखिराखेको छ? तपाईँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसको
राम्रो हुँदाहुँदै पनि यसको अलिक लेक हो कि अलिकति होइन खडेरी थोरै छ कि जस्तो चाहिँ मैले महसुस गरेको मात्रै हो। तपाईँ के महसुस गर्नुहुन्छ?
धन्यवाद छ दिपकजी यो प्रश्नको लागि। श्रम संस्कृति पार्टीको इपिसेन्टर र यसको जन्म धरानको पृष्ठभूमिबाट भएको हो। यो हामी हामीलाई सबैलाई जगजाहेर विषयहरू छ। र कुनै पनि पार्टीहरूले आफ्नो स्थानलाई ग्रहण गरिरहँदा, आफ्नो आकार प्रकार, आफ्नो वेटलाई निर्माण गरिरहँदाखेरि चाहिँ समय लाग्छ, स्वाभाविकै हो होइन। भर्खर भर्खर मात्रै अब यो पार्टी जन्मिएको हुनाले यसका थुप्रै कुराहरूलाई कमी कमजोरीहरू छन्, विकास गर्नुपर्ने अवस्थाहरू छन् होइन। यसो भएको हुनाले चाहिँ अब छोटो समयमा जनताले जुन खालको विश्वास दिएर अहिले राष्ट्रिय पार्टीको रूपमा स्थापित भएको छ, त्यस कारणले तपाईँले भन्नुभयो जस्तो केही प्रश्नहरू अलिक बौद्धिक वर्ग अथवा बौद्धिक बहस छलफल त्यहाँ हुँदैन भन्ने त्यो खालको अरूबाट पनि आम मान्छेबाट पनि त्यो खालको बुझाइ र त्यो खालको भनाइहरू आइरहेको छ। तर त्यसमा म चाहिँ के भन्छु भनेर भन्दाखेरि चाहिँ अहिले आएर यो पार्टीमा अत्यन्तै धेरै बौद्धिक डाक्टरहरू, इन्जिनियर, पाइलटहरू होइन, विभिन्न स्कलरहरू पनि हुनुहुन्छ र विकासलाई
तपाईँ स्वयं पनि पिएचडी स्कलर हुनुभयो होइन?
म एउटा अध्येता हो होइन, एउटा संस्कृति क्षेत्रको म अध्ययन गरिरहेको छु होइन। त्यसो भएको हुनाले चाहिँ अब स्वाभाविक ढङ्गले त्यो आरोपहरू जुन खालको आएको छ होइन, तर रियलिटीमा चाहिँ त्यो चाहिँ होइन। कति अब फ्रन्ट लाइनमा आउनु नचाहेर पनि हुनसक्छ होइन, नदेखेको पनि हुनसक्छ। अब धेरै कुराहरू हिडन पार्टहरू पनि छ। त्यस कारणले यो संस्कृति हजुर
अलिकति तपाईँलाई मैले ब्रेक गरेँ, अलिकति तपाईँलाई सिधा भन्नुपर्दाखेरि, निर्मम भएर भन्नुपर्दाखेरि अलिकति अध्यक्षज्यू हर्क साम्पाङज्यूमा होइन बढी कठोरता छ, होइन, बढी उहाँ हार्ड लाइनर हुनुहुन्छ भएको कारणले गर्दाखेरि पनि कति मान्छेहरू चाहिँ अट्न सक्दैन, अटाउन सक्दैन, सुदन पनि 2-4 दिनपछि निस्किन्छ, गुड बाई भन्छ भन्छ, यो कुराहरूमा आइरहन्छ क्या होइन।
हजुर
यो चलिरहेको कुरा हो कमेन्ट गर्दा।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। म यसलाई चाहिँ यसरी बुझ्न अनुरोध गर्न म चाहन्छु। हाम्रो अध्यक्षज्यू चाहिँ वास्तवमा एकल अभियानबाट आउनुभएको हो होइन। उहाँ कोही नहुँदा पनि एउटा सामाजिक सञ्जाल उहाँको फेसबुक पेज र उहाँ एक्लै धरानको सडक सडक गल्ली गल्लीमा होइन उहाँले आफूलाई नागरिक सचेतनाको कार्यक्रमहरू, सामाजिक अभियानहरू, विभिन्न विकृति विसङ्गतिहरू होइन प्रति चाहिँ उहाँले एकल अभियान गर्दै गर्दै आउनुभयो। पछिल्लो समयमा उहाँको विचारसँग आबद्ध हुँदै मानिसहरू आए र अन्त्यमा पार्टी खोल्नेसम्म आइपुग्यो। र को पार्टी खोलिसकेपछिबाट थुप्रै मानिसहरू आबद्धता भयो होइन। र उहाँ यदि त्यसो नगर्नु भएको थियो भने उहाँ स्थापित हुनुहुन्न थियो कि त्यसो गरेरै उहाँले चाहिँ एकल अभियान गरेरै उहाँले चाहिँ उहाँ जबरजस्त त्यो ढङ्गबाट चाहिँ जनतालाई सचेत बनाएर चाहिँ उहाँ स्थापित हुनुभएको र जनताले उहाँलाई गर्नु सक्नुहुन्छ भनेर चाहिँ जब अनुमोदन गरे चुनाव मार्फत होइन, आफ्नो अमूल्य मत मार्फत, त्यसपछि उहाँ अझै के हो त भन्दाखेरि स्थापित हुँदै आउनुभएको हो। त्यस अर्थमा हेर्दाखेरि चाहिँ उहाँ एकल हुनुभएको कारणले हिजोको दिनमा चाहिँ उहाँको स्वभाव अलिक कडा टाइपको, अलिक त्यस्तो भन्ने लाग्न स्वाभाविक हो। तर नजिकदेखि मैले त धेरै पटक बसेको छु, छलफल गरेको छु र म पनि धरानवासी नै भएको हुनाले चाहिँ हामी धेरै लामो समयसँगको मेरो पनि अन्तरङ्ग सम्बन्ध उहाँहरूसँग छ, तर यो रियालिटीमा चाहिँ उहाँ हुनुहुन्न। विरोधीहरूलाई चाहिँ उहाँले निर्मम नै हान्नुहुन्छ, तर पार्टीभित्र चाहिँ त्यस्तो खालको हुनुहुन्न। र यो एकता भनेको चाहिँ अघि पनि यो प्रसङ्ग उठ्यो, यो एकता भनेको चाहिँ हर्क साम्पाङ अध्यक्षज्यू र वरिष्ठ नेता सुदन किराँतीले मात्रै चाहेर एकता भएको होइन कि, यो चाहिँ आम जनता, आम कार्यकर्ता होइन, विश्वकै समुदायले चाहिँ यी राजनीतिक शक्तिहरू चाहिँ मिल्नुपर्छ है भनेर चाहिँ अत्याधिक धेरै मात्रामा प्रेसर आएर होइन, जनताको भावनालाई कदर गर्ने ठुलो एउटा इम्पोर्टेन्ट रोल खेलेको छ क्या त्यहाँभित्र। र उहाँहरू दुईजनाको पनि यो चाहना हो, त्यो चाहनालाई चाहिँ जनताले बढी दबाब दिएको हुनाले चाहिँ अब फुट्नुहुन्न, अर्थात् यसलाई हाम्रो सहकार्य चाहिँ यो चाहिँ अब गन्तव्यसम्म हामी अन्तिम डेस्टिनेसनमा लानुपर्छ भन्ने कुरा चाहिँ दुईटा शक्तिहरूको बिचमा निकै लामो अन्तरङ्ग कुराकानी भएर नै यो एकता भएको कारणले अब बाहिर मानिसले भने जस्तो ठ्याक्कै अनुमान गरे जस्तो चाहिँ तुटिहाल्ने गरिहाल्ने भन्ने त्यो चाहिँ हुँदैन भन्ने म विश्वास दिलाउन म चाहन्छु। र म आफू पनि अगुवा श्रमदाता भएको कारणले अब त्यसलाई जुटाउने कुरामा मेरो पनि व्यक्तिगत रूपमा सशक्त भूमिका रहन्छ।
यो यहाँले जति आफ्नो मार्गले स्पर्श गर्नुभएको छ, मेरो आयु जति छ, मेरो बाँकी जिन्दगी जति छ, त्यो भोलि पनि हुनसक्छ, भरे पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, 100 वर्षपछि पनि हुनसक्छ, तर म बाँचुन्जेल अब राजनीतिलाई दिन्छु भनेर तपाईँले बाचा गर्नुभएको छ होइन।
हजुर
अब मेरो जिन्दगी नै देशको लागि, यो माटोको लागि समर्पित गर्नुभएको छ।
हजुर।
तपाईँ यसरी काम थालनी गर्नुभएको छ कि मेरो आयु नै भरिको भन्ने तरिकाले, त्यो तरिकाले आक्रामक तरिकाले अब लागिसक्नु भएको छ। यो चाहिँ किन?
अब यहाँको एकदम गम्भीर प्रश्न प्रति म हार्दिक स्वागतै गर्न म चाहन्छु। मलाई के लाग्छ भने मानिसको जीवन चाहिँ एक बारको मात्रै हुँदो रहेछ। मैले अहिलेसम्मको होइन लगभग जति मेरो जीवन आफूलाई व्यतीत गरेँ, अनेक खालको अनुभवहरू अनुभूतिहरू ममा छ। तर राजनीतिक रूपमा नै यो देशलाई समृद्ध बनाउनु पर्छ र राजनीतिकले नै यो देशको मुहार भावी जेनेरेसनको लागि गर्नुपर्छ भन्ने जुन खालको एउटा सिद्धान्त छ, त्यसको मेन स्ट्रिममा आएर चाहिँ आफ्नो जीवनका केही अमूल्य समयहरू होइन, अब मेरो स्वास्थ्यले कति दिन सक्छ, 10 वर्ष होला, 20 वर्ष होला, 25 वर्ष होला, अब त्यो समय चाहिँ देशको लागि पनि यो जीवन चाहिँ दिनुपर्छ भन्ने हिसाबको मेरो बुझाइ भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब बाँकी रहेको केही समयहरू चाहिँ मैले यता दिनुपर्छ भन्ने मलाई चाहिँ त्यो बुझाइ भएर म अहिले राजनीतिभित्र आएको छु। अब स्वास्थ्यले कतिसम्म हामीलाई साथ दिन सक्छ, अब त्यसलाई हेरेर चाहिँ अब राजनीति कतिसम्म जान सकिन्छ भन्ने अब कुराहरू हुन्छ। तर जे होस्, अब म मेरो पुरानो प्राध्यापन पेसामा अर्थात् मेरो हिजोको जस्तो एउटा खालको सांस्कृतिक खालको जीवन, त्यो जीवनमा चाहिँ अब सायद म फर्किनु होला भन्ने चाहिँ मलाई छ।
जस्तो तपाईँ त एउटा राम्रो किसिमको जिन्दगी तपाईँ जिरहनु भएको थियो होइन, एउटा प्राध्यापक जस्तो मान्छे, कलेज हाँकेर बसेको मान्छे होइन, एउटा कलेजको प्रिन्सिपल भइसकेको मान्छे होइन, हरेक कुराहरूले तपाईँलाई राम्रो इन्कमको सोर्सहरू थिए।
हजुर
यी सबै कुराहरू छोडेर तपाईँ होमिनु भयो कि यसले गर्दाखेरि तपाईँलाई एक किसिमले तपाईँले आफ्नो जिन्दगीको दाउ राजनीतिमा लगाउनु भएको छ कि, त्यो अर्थमा पनि मैले यो प्रश्न सोधेको हो होइन।
हजुर हजुर हजुर
तपाईँको फ्यामिली, तपाईँको परिवार होइन, यति होइन सेटल भइसकेको एउटा जिन्दगीलाई फेरि तपाईँले राजनीतिमा चाहिँ तपाईँले पूर्ण रूपमा समर्पित गरिदिनु भयो कि, त्यो अर्थमा पनि मैले यसो विचार गर्दाखेरि होइन, आफूले विचार गर्दाखेरि वास्तवमा तपाईँले यो समयमा यो पोइन्टमा चाहिँ तपाईँले ठ्याक्कै सबै कुराहरूलाई चाहिँ मजाले सेटल डाउन भएको, मजाले ऐस आराम गरेर परिवारसँग बच्चा खेलाएर आशीर्वाद दिने होइन, एक किसिमको शिक्षा दिने एउटा गुरु त हो ज्योति होइन, त्यो एउटा सम्मानित पेसामा रहेको मान्छे, कलेज हाँकेर बसेको मान्छे, यसरी ठ्याक्कै तपाईँ लाग्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यो अर्थमा पनि मलाई चाहिँ अलिकति
एकदमै एकदमै ठिक हो।
तपाईँको यो भनौँ न, तपाईँको यो अहिले तपाईँ ठ्याक्कै राजनीतिमा होमिरहँदाखेरि चाहिँ मलाई त्यो लागेको कि।
कम्फर्ट जीवन थियो मेरो, अझै पनि छ। मैले यदि मेरो पुरानै पेसामा फर्किने हो भने होइन, अब धेरै मेरो कम्फोर्टेबलै छ, थियो पनि, हुन्छ पनि होइन।
हो, हो।
तर अब मेरो फेरि रिसर्चको एउटा पाटो रुचि पनि भएको हुनाले पनि मलाई अझै राम्रो हुनुहुन्थ्यो इन्कमको हिसाबले, हरेक हिसाबले। तथापि पनि अब राजनीतिक अलिकति जोखिम पनि छ, राजनीति अलिकति काँडै काँडाको बाटो पनि हो होइन।
हो, हो।
यो यथार्थमा धेरै गाह्रो छ, तर पनि मैले चाहिँ यो गाह्रो बाटोलाई होइन, कठिन बाटोलाई नै मैले चाहिँ रोजेँ।
हो।
र यसको चाहिँ एउटै मात्रै स्वार्थ भनेको चाहिँ यो देशमा एउटा सार्वभौम नागरिक भएर जन्मिसकेपछि यो देशको समृद्धको लागि चाहिँ आफूले पनि केही इँटा थपौँ, योगदान गरौँ, आफ्नो ठाउँबाट सकेको पार्ट चाहिँ महत्त्वपूर्ण यो देशलाई पनि दिउँ भन्ने मेरो स्वार्थ चाहिँ त्यही मात्रै स्वार्थ भएको कारणले राष्ट्रलाई केही यो मेरो समय पनि मैले दिनुपर्छ देश निर्माणको लागि भन्ने त्यो भएको कारणले मैले चाहिँ यो कठिन बाटो चाहिँ रोज्न पुगेको हो।
हस्, समयको लागि एकदम धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि यो महाकुलुङ मिडिया प्रालीमा मलाई निम्तो दिनुभयो र तपाईँको यो पोडकास्ट मार्फत चाहिँ मेरो आफ्नो विचारहरूलाई राख्ने अवसर पनि प्रदान गरिदिनु भयो। त्यस भएको हुनाले यो समग्र मिडियाप्रति र विशेष तपाईँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय बाटो, जय देश।
हस्, thank you, धन्यवाद।